हेलो एभ्रिवान, नमस्ते, नमस्कार सबैजनालाई। म जुना राईको तर्फदेखि धेरै समयपछि म एउटा सानो भिडियो लिएर आएको छु। म सन्चो थिएन, त्यही भएर चाहिँ मैले भिडियो बनाउन पनि सकिरहेको थिएन। अनि आजको भिडियो चाहिँ के हुनेछ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले भिडियोको अन्तिमसम्म हेरेर साथ पक्कै पनि दिनै पर्नेछ, अनि मात्रै तपाईँहरूले चिन्नुहुनेछ ए यसको लागि रहेछ भनेर। अनि त्यसपछि जो जतिले चाहिँ मलाई सब्सक्राइब गरिदिनु भएको छ मेरो आफन्तजनहरूलाई धेरै धेरै thank you. अनि मलाई नचिन्ने जो जति हुनुहुन्छ तपाईँहरू सबैजनालाई thank you, मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छ। एक एकवटा सब्सक्राइबले नै मलाई एकदमै प्रोत्साहन मिलेको छ। अझै पनि जानी नजानी भए पनि भिडियोहरू हाल्ने कोसिस गर्नेछु भन्न चाहन्छु। अनि त्यसपछि म चाहिँ खासमा चाहिँ के भन्न आएको हो भने म चाहिँ मेरो आफ्नो बारेमा थोरै खोल्न पनि आएँ है। जो जतिले मलाई चिन्नुहुन्छ मेरो आफन्तजनहरूले, उहाँहरूलाई त याद छ, थाहा छ म योभन्दा अगाडि चाहिँ के गर्थेँ भनेर। जो जति चाहिँ मेरो सब्सक्राइबर हुनुहुन्छ तपाईँहरूलाई त पक्कै पनि याद छैन होला, त्यही भएर म सानो जानकारी पनि गराउन आएको। यस बिचमा चाहिँ म चाहिँ केही समय अगाडि चाहिँ एउटा सानो व्यवसाय गर्थेँ। त्यो व्यवसाय चाहिँ के भन्नुहुन्छ भने नेपालमै बनेको नेपालकै प्रोडक्ट, ढाकाको साडी, ढाकाको कोट, ढाकाको दौरा सुरुवाल, अनि ढाकाको टोपी, अनि ढाकाबाट बन्ने लेहेङ्गा चोलीहरू यस्तै बनाउँथेँ। विगत 3-4 वर्ष चाहिँ मैले पसल चलाएँ। त्यसपछि यता अब लकडाउन, त्यसपछि यता त्यही त हो, डाउन भयो, नेपालको आर्थिक मन्दी भइसकिसकेपछि मैले पसललाई स्टप गर्नु पऱ्यो। केही समय अगाडि मैले स्टप गरेको पसल चाहिँ, तर पनि अलरेडी मसँग चाहिँ धेरै सामानहरू छ, साडीहरू धेरै छ, कोटहरू पनि छ, कोटको कपडाहरू पनि छ। अनि बिहानै आज चाहिँ म 7 बजी 8 बजीतिर मलाई कल आयो, युकेको लागि भनेर साडी, युकेको लागि चाहिएको छ भनेर, साडी चाहिएको छ भनेर कल आयो। अनि कल आइसकिसकेपछि अनि यो एउटा भिडियो पनि बनाऊँ, अनि त्यसपछि कतिजनाले साडी खोजिरहनु भएको छ भने मलाई एसएमएस पनि गर्न सक्नुहुनेछ। युट्युबमै पनि म एकदमै थोरै मार्जिन राखेर तपाईँहरूलाई साडीहरू दिनेछु पनि भन्न चाहन्छु। ओरिजिनल साडी हो। अनि त्यसपछि युकेको लागि भनेर कल आइसक्यो, कल आयो। अनि त्यसपछि त्यो कस्तो साडी हो भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। अहिले तपाईँहरूले पक्कै पनि हेर्नुहुनेछ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुभयो भने पक्कै पनि तपाईँलाई थाहा हुनेछ। अनि त्यसपछि धरानको लागि भनेर पनि आजै फेरि अर्डर आएको, त्यो चाहिँ बहिनी हो, तर उसले पनि लाने साडी भनेर चाहिँ भन्दै थियो, तर आजै भयो क्या दुईवटा अर्डर। अर्डर धेरै पहिल्यैदेखि गरेको हो, तर आज चाहिँ म योभन्दा पहिले चाहिँ मैले युट्युबमा त्यस्तो केही पनि मैले युट्युब चलाएको थिइनँ, त्यही भएर मैले यस्तो जानकारी गराएको थिइनँ। अब त्यही भएर मेरो युट्युब फ्यामिलीलाई पनि मैले गरिरहेको कामहरू चाहिँ जानकारी गराउँ भनेर चाहिँ मैले यो भिडियो क्लिप बनाएको। यो मेरो भिडियो क्लिप चाहिँ पक्कै पनि तपाईँहरूले सुनेर साथ दिनुहुनेछ भन्ने आश पनि गरेको छु। सपोर्ट गरिरहनु भएको छ, अझै धेरै सपोर्ट गरिदिनुहोस् होला भन्न चाहन्छु। म भिडियोहरू हाल्दै जानेछु। तपाईँहरूको एउटा सब्सक्राइबरले पनि मलाई कति धेरै प्रोत्साहन मिल्नेछ। अनि लेसिदेम। अनि आज दुईवटा साडीको अर्डर आएको छ। अहिले बहिनी पनि आउँछ धरानतिर लानको लागि, अब बहिनीसँग नै बनाउनेछु। तर युकेको लागि चाहिँ कस्तो साडी छानिएको छ भनेर चाहिँ म तपाईँहरूलाई पक्कै पनि देखाउनेछु। ढाकाको साडी यहाँ पनि हेर्नु होला, कति राम्रो छ ढाकाको साडी। ओरिजिनल ढाकाको साडी हो यो होइन। ए कति राम्रो छ कलर, साइनिङ कलर छ होइन। ए साइनिङ कलर तपाईँहरू कतिजनालाई चाहिँ याद छ ढाकाको साडीहरू होइन, कतिजनालाई चाहिँ याद छैन होला। ए साइनिङ कलर कति राम्रो साइनिङ कलर छ। ए साइनिङ कलर छ, यसरी साइनिङ कलर आउँछ। यो साडी चाहिँ ढाकाको साडी हो, हेलमेट नेपाली प्रोडक्ट, हातले बुनेको। हेर्नु त कति राम्रो छ साडी। ए कति राम्रो छ यो साडी, हेर्नु भयो कति राम्रो छ यो साडी। कति राम्रो साइनिङ कलर दिएको यो साडीको। अर्को साडी हेर्नुहोस् है साथीहरू, अर्को साडी यहाँ कति राम्रो कलर, तपाईँहरूलाई प्राइस कति हो भनेर तपाईँहरूलाई उयो छ भने मलाई म्यासेजहरू गर्नुहोला। ए यति राम्रो राम्रो छ नि साडीहरू, रियल क्यामेराबाट यो खिचेको साथीहरू है, रियल क्यामेराबाट खिचेको साडीको भिडियोहरू हो यो। तपाईँहरू नझुक्किनु होला। यति राम्रो राम्रो साडीहरू मसँग अझै पनि छ, स्टोक भएर बसेको छ यो साडीहरू चाहिँ। हेर्नु त कति राम्रो छ यो साडी, हेर्न सक्नुहुन्छ नि तपाईँहरू होइन। साडीहरू कति राम्रो छ भनेर। यो चाहिँ माथिको पारी हो होइन, कति राम्रो छ साडीहरू। तपाईँहरूलाई चाहियो भने चाहिँ भन्नुहोला, म्यासेज गर्नुहोला, तपाईँहरूलाई म एकदमै रिजनेबल प्राइसमा दिनेछु होइन। तपाईँहरू मेरो युट्युबको फ्यामिली पनि हुनुहुन्छ, त्यही भएर। हेर्नु साडी कति राम्रो छ, साडी छपक्कै कति राम्रो छ साडी हेर्नु त। ए देखाएको देखाएकै गर्नु मन लाग्यो है साथीहरू मलाई चाहिँ। हेर्नु यो साडी कति राम्रो छ है, यो साडी हेर्नु कति राम्रो छ। अब बहिनीले चाहिँ भरे कस्तो साडी आएर छान्छ त्यो चाहिँ थाहा भएन, तर यो साडी एकदमै राम्रो छ। बुट्टा पनि हेर्नु, फिनिसिङ हेर्नुहोस् होइन। म चाहिँ यसलाई फेरि राखिदिएँ, अर्को साडी म तपाईँहरूलाई देखाउँछु अझै है। हस् हस् साथीहरू, अब यो आयो कालोमा गुराँसे बुट्टा साथीहरू। कालो साडीमा अनि यस्तो कलरको बुट्टा भएको साडी पनि छ मसँग। गुराँसकै बुट्टा छ धेरै, किनभने गुराँसकै बुट्टाको धेरै डिमान्डहरू आउँछ होइन, त्यही भएर। हेर्नु साथीहरू यहाँ साडी, हेर्नु कति राम्रो छ साडीहरू। ए गुराँसको बुट्टा, ए यो चाहिँ कालो साडी, कालोमा रातो र हरियोको कम्युनिकेसन भएको के भन्छ अरे साडी। यो हेर्न सक्नुहुनेछ तपाईँहरूले, हेरिसक्नुभयो होला यो साडी होइन। अब म तपाईँहरूलाई अर्को साडी देखाउँछु हस्। यो साडी म चाहिँ देखाउँछु एकचोटि, हेर्नु त है कति राम्रो छ है, फुटफुट फुटफुट फुट लाएर हिँड्नलाई। वाह कति राम्रो छ। यो पनि नेपाली प्रोडक्ट, हातले बुनेको साडी कति राम्रो छ हेर्नु त है। अब अर्को यो बुट्टामा म देखाउँछु ल तपाईँहरूलाई साडी। यो बुट्टामा, यो बुट्टाको साडी, यो पनि दुई कलरकै छ। मुनि एउटा अर्को एउटा कलर हो होइन, मुनि एउटा कलर हो अनि माथि अर्को कलर हो। ए देख्नुभयो यो साडी, देख्नुभयो नि यो साडी, देख्नुभयो नि, देख्नुभयो नि, देख्नुभयो कि होइन? यस्तो खालको छ साडीहरू, यस्तो खालको साडीहरू छ। मलाई पनि एकदमै साडी मनपर्छ, कति त म साडीहरू यसरी लाएर हिँड्छु। साडीहरू हेर्नुभयो, साडीहरू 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 हेर्नुभयो नि, साडीहरू देख्नुभयो कि हेर्नुभयो साडीहरू हेरिसक्नुभयो होला है। अब फेरि अर्को देखाउँछु ल, अर्को साडी देखाउँछु ल म। हस्, अघि चाहिँ गुराँसको बुट्टा निकै ठुलोबाट देखाएको थिएँ मैले होइन, अनि यो चाहिँ सानो गुराँसको बुट्टाको साडी होइन, सानो गुराँसे भन्छ यसलाई चाहिँ। अनि त्यसपछि यो पनि म तपाईँहरूलाई देखाउँछु।
यो चाहिँ सानो, जसलाई ठुलो बुट्टा भएको, गुराँसको बुट्टा भएको साडी मन पर्दैन नि, अनि सानो खोज्नुहुन्छ नि, उहाँहरूको लागि बनेको है यो चाहिँ। ए हेर्नु है, मेरुन कलरमा। तपाईँहरू को कोजना चाहिँ मेरुन कलर लभर हुनुहुन्छ भन्नु होला ल, मेसेज गर्नु होला ल। ए यो चाहिँ दुई कलरको साडी हो, मुनि चाहिँ ब्ल्याक हो अनि माथि चाहिँ रेड हो, दुईवटा कलरको साडी यो चाहिँ। कस्तो कालो भयो, कालो आयो त लागिरहेको होला तपाईँहरूलाई होइन। यो चाहिँ माथि चाहिँ पारी चाहिँ यसको रेड हो, मेरुन कलर हो, यो चाहिँ ब्ल्याक कलर हो मुनि चाहिँ है। दुई खालको पनि साडी हुन्छ नि त। ए ढाकाको साडी देखाएँ ल, हेर्नु ल, मैले सबै लाएर देखाउनु त पोसिबल छैन, त्यही भएर मैले भिडियो बनाएको छु। तपाईँहरूलाई मनपर्छ भने चाहिँ मलाई म्यासेज गर्नु सक्नुहुनेछ है साथीहरू। हस्, कति धेरै छ मसँग साडी, अझै धेरै छ, कति धेरै देख्नुभयो साथीहरू, मसँग कति धेरै साडीहरू छ भनेर देख्नुभयो, मसँग कति धेरै साडी छ भनेर। अनि मसँग यो अर्कै खालको पालपाली ढाकाको साडी पनि छ है। ए पालपाली ढाकाको साडी हो यो चाहिँ। यो पनि के भन्छ अरे, हेलमेट साडी नै हो होइन, तर यसलाई चाहिँ पालपाली ढाकाको बुट्टा भन्छ नि त यसलाई चाहिँ होइन। ए पालपाली ढाकाको बुट्टा साडी कति राम्रो छ यो पनि। म तपाईँहरूलाई देखाउँछु खोलेर ल। ए खोलेर देखाउँछु ल तपाईँहरूलाई। ए कति धेरै साडीहरू छ मसँग स्टक भएको साडीहरू। यी ओरिजिनल ढाकाको साडी हो नि फेरि यो चाहिँ, तपाईँहरूले फेरि नझुकिनु होला। ए एकदम राम्रो छ यो पनि, धेरै नै राम्रो छ यो, लाउनुपर्छ, एकदम दामी देखिन्छ यो। ए पालपाले बुट्टा भन्छ यसलाई चाहिँ, पालपाले साडी बुट्टा भन्छ। ए ए कति धेरै छ साडीहरू मसँग, कति धेरै छ होइन साथीहरू। ए राम्रो छ यो पनि, कतिलाई त ब्ल्याक कलर मनपर्छ नि त। यति धेरै छ साडीहरू। राम्रो छ यो पालपाली ढाकाको साडी भन्छ। अब यो रेड कलरमा देखाउँछु तपाईँहरूलाई ल साडी, रेड कलरमा। ए रेड कलर यस्तो छ, यस्तो खालको छ रेड कलर, रेड कलरको साडी हो यो चाहिँ होइन। मुनि चाहिँ पारी, यो साडीको मुनि चाहिँ पारीको बुट्टा हो। ए ए ए कति राम्रो छ यो पनि, हेर्नुभयो कति राम्रो छ यो साडी पनि, धेरै नै राम्रो छ। ढाकाको साडीहरू यस्तो राम्रो राम्रो छ, हेलमेट साडीहरू। ए हेर्नु है तपाईँहरूले, ए हेर्नुभयो नि, बुट्टा हेर्नु, फिनिसिङ कति राम्रो छ है। हेर्नुभयो साथीहरू, हेर्नुभयो। अब तपाईँहरूलाई यो साडी देखाउँछु ल म, यो साडी देखाउँछु म तपाईँहरूलाई। यो साडी हेर्नु कति राम्रो छ यो साडी। अब खोलेर देखाउँछु म तपाईँहरूलाई ल, खोलेर देखाउँछु है। यस्तो छ यो साडी, ढाकाको साडी यस्तो छ साडी, हेर्नु है। यो कलर ओरेन्ज कलर कसलाई मनपर्छ ओरेन्ज कलरको साडी? ओरेन्ज कलर है, यो चाहिँ ओरेन्ज कलरको साडी हो। मनपर्छ भने भन्नुहोला तपाईँहरूले। ओरिजिनल ढाकाको साडी हो। कतिजनाले त चिन्नु भएको छ होइन, मैले ओरिजिनल ढाकाको साडीहरू नै बेच्छु भनेर। कतिलाई त याद छैन होला यो कुराहरू चाहिँ होइन, त्यही भएर चाहिँ तपाईँहरूको माझ आएको म। कति धेरैजना मेरो साथीहरूले चाहिँ, साथी सर्कलहरूले चाहिँ तपाईँको साडीहरू फेसबुकमा अपलोड गर्नु न, अपडेट गर्नु न, हाल्नु न, राख्नु न भनिराख्नु भएको हुन्छ नि त। त्यही भएर चाहिँ मैले यो यसरी भिडियो लिएको होइन। लाएर देखाउन त सम्भव नै छैन होइन, म लाएर पनि देखाउने थिएँ तर पोसिबलै छैन नि त, कति धेरै छ साडी मसँग, अनि त्यही भएर। कतिजना साथीहरूले चाहिँ अपलोड गर्नु न साडीहरूको भिडियो बनाएर अपलोड गर्नु न फेसबुकमा भन्नुभएको थियो नि त, त्यही भएर मैले हालेको ल। आज हालिदिएँ ल, ओरिजिनल साडी हो नि ल, फेरि हालिदिएँ ल। हेर्नुभयो नि। अब अर्को साडीको भिडियो बनाउँछु ल, अर्को देखाउँछु है साथीहरू म तपाईँहरूलाई अर्को बुट्टा, अर्को खालको बुट्टामा, अर्को खालको बुट्टा यो। हेर्नु त कति राम्रो छ है। साडी, ढाकाको साडी, कति राम्रो छ हेर्नु है, तपाईँहरू आफै हेर्नु सक्नुहुनेछ यहाँ। सबै तपाईँहरू आफै हेर्नु सक्नुहुनेछ। तपाईँहरू आफै हेर्नु सक्नुहुनेछ है। ल, तपाईँहरू आफै हेर्नु सक्नुहुन्छ यो साडी कति राम्रो छ, कति राम्रो छ। तपाईँहरूलाई मनपर्छ भने भन्नुहोस् होला मलाई साथीहरू। धेरै राम्रो छ यो साडी। यो पनि हातले बुनेको प्योर ढाकाको साडी, ओरिजिनल साडी है साथीहरू है, यो डुप्लिकेट होइन नि फेरि। अब म यो साडी देखाउँछु है तपाईँहरूलाई, यो साडी देखाउँछु। ए हेर्नुभयो है बुट्टा कस्तो राम्रो छ है। अब सबै खोलेर देखाउँछु म ल तपाईँहरूलाई। एक्स्ट्रा बुट्टा छ है यो, कलर बुट्टा भन्दा पनि एक्स्ट्रा कलर छ यो। यो पनि साइनिङ कलरै हो। ए Shining colour, shining colour, shining colour. ढाकाको साडी हो नि, प्योर हातले बुनेको, कति धेरै राम्रो छ। अब अरू ठाउँमा धेरै महँगो पर्छ, म चाहिँ रिजनेबल प्राइसमै दिन्छु तपाईँहरूलाई होइन। ए साडी हेर्नु कति राम्रो छ साडी, ए हेर्नु त कति राम्रो छ साडी। ए देख्नुभयो नि साडी कति राम्रो छ। म त्यत्तिकै भन्छु त साथीहरू, मसँग यति धेरै साडी छ भनेर। हेर्नुभयो नि साथीहरू तपाईँले साडी कति राम्रो छ, ढाकाको साडी, ओरिजिनल ढाकाको साडी है यो चाहिँ। ए कति राम्रो छ, ओरिजिनल क्यामेराबाट हो, त्यस्तो केही पनि फेकहरू छैन है। देख्नुभयो नि साथीहरू। फेरि अर्को साडी देखाउँछु हस्, कति धेरै छ मसँग साडीहरू। अब यो कलर ओरेन्ज कलरको साडी म देखाउँछु तपाईँहरूलाई ल। ल यी कति राम्रो छ यो साडी। अब म सबै खोलेर देखाउँछु तपाईँहरूलाई। अब लाएर नि देखाउँथेँ, अब पोसिबल छैन नि त साथीहरू लाएर देखाउनको लागि, कति धेरै छ साडीहरू। साडीहरू हेर्नु ल, साडीहरू कति धेरै छ साडीहरू। यो प्योर नेपाली ढाका होइन, नेपालकै प्रोडक्ट, आफैले हातले बनाएको साडी यो। कति राम्रो छ हेर्नु न यहाँ, कति राम्रो छ है। हो कि नभन्नु त साथीहरू, कति राम्रो छ है। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मलाई म्यासेज गर्नुहोस् ल सुटुक्कै। हेर्नु है, साडीहरू कति राम्रो छ। प्राइस पनि एकदमै रिजनेबल छ है। तपाईँहरूलाई यो प्राइस कति होला भनेर तपाईँहरूलाई लागेको छ भने एकदमै तपाईँहरूको लागि भनेर यो साडीहरू चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै रिजनेबल प्राइसमा छ। अनि तपाईँहरूले कति होला भनेर लाग्छ भने तपाईँहरूले मलाई म्यासेज गर्नुहोस्, डिएम गर्नुहोस् होइन। आज बिहानै तिनजना मेरो साथीहरूले, मेरो शुभचिन्तकहरूले फोन गरेर चाहिँ तपाईँको साडीहरूको भिडियो बनाएर लाउनु न, के हुनुभएको तपाईँ, त्यत्रो साडीहरू छ भन्नुहुन्छ, किन नलाउनु भएको भन्नुभएर चाहिँ मैले चाहिँ लाउन बाध्य भएँ। आज फेसबुकमा नि अपलोड गरिदिन्छु म होइन। अनि अर्डरै नआए नि तपाईँहरूले यसरी रिक्वेस्ट गर्नुभएको, त्यो रिक्वेस्टलाई पनि मैले एक्सेप्ट गरेको हो होइन। अनि दुई तिनवटा साडी चाहिँ मेरो युके जाँदैछ, युके अनि धरान पनि जाँदैछ। त्यही भएर पनि मैले पहिल्यैदेखि अर्डर त आइरहेको हो, तर पनि आज फेरि मलाई त्यही जोस लाग्यो कि जुन पहिला मैले व्यवसाय गर्दाखेरि आइरहेको थियो त्यो जोस जागर चाहिँ फेरि आएको छ है साथीहरू, तपाईँहरूको सपोर्टले, साथ अनि मायाले गर्दा। हेर्नुभयो यो साडीहरू देखाएकै हो, म देखाउनै आएको हो। ल ओके, thank you सबैजनालाई। हेरिदिनु भयो होला सायद। मन पर्दैन भने स्क्रोल गरेर सारिदिनुहोस्। यताको साडी मन पराउनुहुन्छ भने चाहिँ यो भिडियोहरू एक एक गरेर हेरिदिनु होला। एकदम राम्रो राम्रो साडीहरू छ है यहाँ। अब चाहिँ यो बुट्टामा, अघि चाहिँ गुराँसको बुट्टामा देखाएको थिएँ होइन, अब चाहिँ यो बुट्टा हेर्नु है। यो बुट्टा चाहिँ हामी चाहिँ हाम्रोतिर चाहिँ भनौँ न, हामी चाहिँ कुकुर पाइला बुट्टा भन्छौँ होइन। अनि यो साडी ब्ल्याकमा छ, अनि कसलाई मनपर्छ यो बुट्टा, यो बुट्टा, यो बुट्टा हेर्नु, यो बुट्टा पनि राम्रो छ। ब्ल्याक कलर कतिजनालाई मनपर्छ नि त होइन। ब्ल्याक कलर कतिजनालाई त मनपर्छ नि त। मेरो साथीहरूले, मेरो भ्युवर्सहरूले अपडेट गर्नु न, अपलोड गर्नु न हो भिडियोहरू बनाएर साडीहरूको भनेर भन्नुभएको थियो। आज धेरै पटक भन्नुभएकोले गर्दाखेरि मैले चाहिँ आज चाहिँ फेसबुकमै अपलोड गर्ने पनि भएँ होइन। हेर्नु कति राम्रो छ साडी। तपाईँहरूलाई लाएर देखाउन त पोसिबल छैन, यसरी देखाउँछु ल, यसरी देखाउँछु ल, यसरी ल। ओके, यो चाहिँ अब युके जाँदै गरेको साडी है यो चाहिँ साथीहरू। कुन भनेर भन्दै हुनुहुन्थ्यो नि त, अब यो चाहिँ युकेको लागि रेडी भएको साडी हो साथीहरू। यो कलर चाहिँ चोइस गर्नुभएको थियो होइन, अनि त्यही भएर अब यो चाहिँ म प्याकिङ गर्दैछु। अनि thank you so much यो साडी अर्डर गरिदिनु भएकोमा। अनि यो चाहिँ खासमा चाहिँ गिफ्ट दिनको लागि हो रे, सायद को चाहिँ गिफ्ट पाउनु हुनुहुन्छ उहाँ पनि एकदमै खुसी हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, किनभने यस्तो राम्रो साडी छ नि तपाईँको, यति राम्रो साडी छ नि, के भन्नु र, यति राम्रो साडी छ है यो, है यति राम्रो साडी छ यो, साइनी एकदमै धेरै राम्रो दिने क्या। त्यही भएर अब यो साडीलाई चाहिँ म टक्क पट्याउँदैछु साथीहरू होइन। अब साडी चाहिँ अब यसरी पट्याएर टक्क अब यो साडी चाहिँ यस्तो टक्क पट्याउने होइन। टक्कसँगले पट्याइसकिसकेपछि यसलाई प्याकिङ हान्ने हो साथीहरू। अनि यो चाहिँ युके बस्ने साथीलाई चाहिँ गिफ्ट अरे, गिफ्ट गर्नुभएको अरे।
अब यति महँगो पनि गिफ्ट गर्नुभएछ होइन। मैले त अब यो त बेच्ने हो नि त। को चाहिँ हो यस्तो राम्रो साडी पाउने मान्छे चाहिँ? एकदमै राम्रो छ यो साडी, साइनिङ छ, राम्रो छ। कति राम्रो छ यो साडी। यो चाहिँ युके जाँदै गरेको साडी हो साथीहरू। तपाईँहरूलाई पनि मन पर्यो यो साडी भन्नु है। मैले प्याक गर्दै गर्दै तपाईँहरूसँग गफ पनि लाउँदैछु ल। अब यो चाहिँ यसरी प्याकिङ गर्ने हो। अब यस्तो भएपछि हेलो एभ्रिवान, अब हामी चाहिँ खाना बनाउने होइन। मैले साडीहरू छानिसकेँ, अब खाना बनाउने, किनभने बहिनी आउँदैछ नि त, अनि त्यही भएर अब खाना बनाउँदै गफ गर्दै तपाईँहरूसँग बस्ने भनेर बहिनीले चाहिँ माम बनाउन आँट्यो। अब म चाहिँ सब्जी बनाउने। यो सब्जी चाहिँ यहाँ चाहिँ म चाहिँ सब्जी बनाउने।
दाल बनाउनु?
दाल बनाउनु। बनाउनु पर्छ नि दाल। म चाहिँ सब्जी बनाउने हो, बहिनी चाहिँ दाल भात बनाउनेमा। अब साडी लिन आउँछ नि त बहिनी, त्यही भएर खाना त पकाएर दिनु पर्यो। सब्जी चाहिँ के बनाउँछ भने चाहिँ, सब्जी चाहिँ कुखुराको यो के भन्छ, डाङ्को भन्छ, कुखुराको यो जाते भन्छ, हामी चाहिँ डाङ्को पनि भन्छौँ होइन। अनि मासु कुखुराको के भन्छ अरे मासु, अनि त्यसपछि जाते सबै मिसाएर बनाउने भनेको मलाई चाहिँ एकदमै मनपर्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? कलेजो पनि छ होइन। अब बहिनी आउनु लाग्यो, त्यही भएर अब उसलाई पनि भनेर अनि हामी पनि खाने हो, बनाउने हो सब्जी चाहिँ यसरी होइन। मलाई पोलेर यहाँ हातमा धुनुपर्छ। अलिअलि गनाइछ क्या साथीहरू होइन, त्यही भएर धुनुपर्छ। हिजो लिएर आएको हो नि त, त्यही भएर। काट्नु पनि पर्ने रहेछ, त्यही भएर अब म चाहिँ टुक्रुक टाक्रुक टुक्रुक काट्ने। दाँत किन नलगाएको?
ए।
यो चाहिँ यसको डाङ्कुक्ले, यसको के भन्छ, यो जाते हो, डाङ्कुक्ले पनि भन्छौँ हामी चाहिँ। म पो बिर्सिने भनेको त मेरो बहिनीहरू पनि बिर्सिने भइहाल्छ हौ साथीहरू, के गर्नुपर्ने हो? मेरै सङ्गत भएर होला बिर्सिने भइहाल्यो। कसो हो साथीहरू, कसो हो?
गौतम भाइहरू पढ्नु जान्छ नि पल्लोमा, कस्तो स्ट्यान्डर्ड के, खतरा रहेछ त्यहाँबाट त, बाफ्रे बाफ।
बस्ने सिटहरू।
प्रज्ञा त के भन्छ भनेको यसरी यहाँ पाउनु पर्दैछ नि दिदी अस्ति भाइहरू भन्दा। अनि
ऊ पनि गएको थियो आज चाहिँ।
हामी सँगै गएको नि त अनि आज अनि फोटो खिच्नु।
प्रज्ञा चाहिँ कतिखेर आयो उयोदेखि?
हिजो आएको।
स्ट्यान्डर्ड रहेछ।
कस्तो राम्रो।
खतरै राम्रो थियो।
साँच्ची भन्यो भने अनि फेरि क्या
अनि खोइ त गौतम चाहिँ आएको?
त्यहाँको सरहरू कस्तो मजा बोल्नुभएको। उनीहरू त पढ्यो नि त, हामी त फोटो खिच्यौँ आइगयौँ, हाम्रो काम सक्यो आइगयौँ।
ए, तिम्रो चाहिँ नपढेको?
हामी त पढेको छैन फेरि हामी।
यता पर।
यता चाहिँ पढेको, यता इक्जाम दिएर गएको उता।
ए, भनेपछि मनैको भाइ तिमीहरूको।
फेरि कस्तो मजा काउन्टरमा बस्नुहुने पनि सरहरू नै क्या रहेछ होइन। अनि अघि सरको दाइ सर कस्तो मजा बोल्नु हुँदो रहेछ क्या। यताबाट काउन्टरको त कम्ती खाँदै कस्तो गरी बोल्नुहुन्छ क्या।
बोलीमै मान्छेको है।
मैं तो तेरे रंग में रंग सिका। रोकी जाँदैछ आफै आफै हुँदैछ, रोकी जाँदैछ, फेरि हुँदैछ।
यो चाहिँ तपाईँहरूलाई चाहिँ अब तपाईँहरूसँग चाहिँ म गफ गर्दै गर्दै सब्जी बनाउने भनेर है।
के गर्नु?
आफ्नो आफ्नो बनाइ हुन्छ होइन, धेरै खेर पारी बाँकी छ। अनि म चाहिँ तपाईँहरूसँग गफ गर्दै भल्लाको सब्जी बनाउँदै सब्जी बनाऊँ भनेर आएको छु होइन। अब के छ तपाईँहरू फेरि नयाँ नौलो खबर? म चाहिँ धेरै दिन भयो बिराम भएको, सन्चो थिएन नि त। त्यही भएर बल्ल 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 अलि उठेँ। अनि अब उठिसकेपछि अब तपाईँहरूसँग जोडिने भनेर चाहिँ अब भिडियो बनाउँदै गइरहेको छु होइन। मेरो यो पकाइलाई चाहिँ आफ्नै तरिकाले पकाएको होइन, त्यही भएर नराम्रो नसोचिदिनु होला। म चाहिँ आफ्नै तरिकाले पकाउँछु यसरी होइन। सन्चो नभएर अनि धेरै दिनपछि अब तपाईँहरूसँग भिडियोमा जोडिने जमर्को गरेँ साथीहरू। गफ गर्दै यो चाहिँ मैले मासु माथि माथि लगाएको, यहाँ चाहिँ सबै टाङ्रा जति लगाएको छ होइन। यसलाई चाहिँ बेलुका उयो गर्नु पऱ्यो भनेर, अलिक खराउनु पऱ्यो भनेर मैले यस्तो गरेको। मोबाइल देखिरहेको छु कि के हो साथीहरू, त सबै पानी आयो कि पानी आयो। यो पानी सुकाउनु पऱ्यो होला नि त होइन साथीहरू? कसो हो, गाह्रो छ हौ हेर्दा त, धेरै बेसरी सुकाउनु पर्ने बेला जस्तो छ। छैन हौ, के ठुलै छ त। ग्यास त मैले ठुलो बनाएको भने झन् चाहिँ अफ के भन्छ के त। अब यसको लागि प्याजहरू पनि काट्नु पऱ्यो नि त होइन साथीहरू। कसो हो लु साथी हो, अघि चाहिँ के भन्छ अरे ऊ माथिल्लो सब्जी ताइमा, अहिले चाहिँ फेरि कन्टिन्यू, किनभने हिजो किनेर दिएको त्यही भएर राखेको, कस्तो डढेछ, अझ यहाँ पनि डढिरहेछ।
टाँसिरहेको छ, त्यही भएर मैले त कम्तीमा तेल झर्केको लु भनेर। हिजोको सब्जी भएर होला, फ्रिजमा राखेको भएर होला डढ्यो, त्यही भएर चाहिँ यहाँ मैले फेरि यसलाई ल्याएँ।
कस्तो इन्ट्री भयो?
यसो यतिको भयो, रातो रातो भयो। अब चाहिँ कस्तो, अब यति यसलाई चाहिँ निकालेर राख्नुपर्छ होला, के गर्ने, ठिक ठिकैको भयो होइन। अब चाहिँ अब यसलाई म निकालेर एक ठाउँ राख्छु, अर्को हाल्छु फेरि। भात त सिटी नै लागेन त आज, के तरकारी हो, भातै सिटी लागेन। हिजै ल्याइदिएर राखेको र होला, पुरा टाँसिरहेको छ, गाह्रो छ जिन्दगीमा। यो चाहिँ यसको टाङ्रा दाङकोटी पनि भन्छौँ है हामी चाहिँ साथीहरू। पानी लगाउने अलिकति।
खाँदैन।
अलिक फ्राई गरेको यो मासु चाहिँ यहाँ राखेँ मैले होइन। यो पनि त्यस्तै होला, पाकेन होला। गाह्रो छ हौ, गाह्रो। भात पनि सिटी लागेको, यो पनि यत्तिको भयो है, यो चाहिँ यत्तिको भयो। यहाँ चाहिँ टाङ्रा र कलेजो छ होइन। डढेको डढेको जस्तो पनि भयो, तर मलाई त यस्तो डढेकै मनपर्छ है साथीहरू। प्याज काटिसकेको छ यहाँ। अब यहाँ टमाटर काट्नै बाँकी छ। टमाटर काट्नै बाँकी छ यहाँ। टमाटर चाहिँ हालेँ होइन साथीहरू, कति धेरै नपाकेको के यो टमाटर त बन्दै पाक्दैन, के भएको यस्तो? हेर्नु न, टमाटर नपाकेको पाक्यो त, टमाटरै पाक्दैन, के हो यस्तो टमाटर नपाक्ने? टमाटर पकाएर खानुलाई पनि गाह्रो छ हौ। यसको तलभित्रको त्यो गुदी फालेर पनि अझै पाकेको छैन। अनि के भन्नु र हौ साथीहरू, गाह्रो छ हौ, गाह्रो छ टमाटर पकाएर खानुलाई पनि। टमाटर बिना त फेरि कुनै सब्जी पनि मिठो हुँदैन मलाई चाहिँ। फेरि पाक्दै पाक्दैन पकाउँदा पनि। त्यत्रो भइसक्यो हालेको नपाक्ने के। अब यतिकैमा अर्को मासु हालिदिन्छु। यो मासु र के भयो नि त। अबिना, दाल बनाउनु पर्दैन?
गाह्रो छ, दाल पनि बनाउनु छ। ल अब चाहिँ म टमाटर हालिदिएँ साथीहरू, टमाटर अब टमाटर हाल्यो। कालो कालो कन्ती त भयो त साथीहरू नि, डढेर कालो कालो भएछ कन्ती त डढेर। नुन हालिदिएँ। यो टमाटर बन्दै पाक्दैन, के भएको हो? कति टाइम लाग्छ यो टमाटर पाक्नु अब। गाह्रो छ यो टमाटर पकाएर खानुको लागि। यो यस्तो टमाटर पनि पाक्ने। यो चाहिँ अब यहाँ चाहिँ मैले प्याजहरू हालिसकेँ होइन। ए यसले चलाउनु छ प्याज, म चाहिँ अहिले भरे मात्रै प्याजहरू हाल्छु। अघि प्याज हाल्यो भने चाहिँ डढ्छ नि त सब्जी, त्यही भएर। अब खरेको खरेको भयो, रातो रातो भयो। यो पनि यो के अरे कलेजो र काङ्ग्रा पनि, दाकुप्ले पनि भन्छौँ हामी चाहिँ काङ्ग्रालाई होइन। तपाईँहरू चाहिँ के भन्नुहुन्छ? यतिको भयो। गरेर खानु पनि गाह्रो छ हौ, बनाएर खानु पनि के के गर्नुपर्ने पर्ने है साथीहरू। अब एकछिन पछिदेखि टमाटर पनि हाल्छु म चाहिँ। प्याज चाहिँ अलिक भरे मात्रै हाल्छु कि, आफ्नो आफ्नो पकाउने तरिका हुन्छ, म चाहिँ यसरी पकाउँछु। तपाईँहरूसँग गफ गर्दै गर्दै आज चाहिँ मलाई भान्सामा बस्नु मन लाग्यो, अनि भान्सामा बसिदिएको तपाईँहरूसँग गफ गर्दै गर्दै, भलाकुसारी गर्दै गर्दै। चिसो चाहिँ किन नखाएको अरे?
मैले पहिलादेखि छोडेको
एउटा ऊ लिएर आएको त अब।
आम्माको भइसक्यो त मैले तिम्रो पहिला पहिला गएर पनि नपाएको। त्यो छोडेर काट्नु
किन चलिरहेको हुन्छ। अनि त चाहिँ कहाँ जाने यो? लै त आइनस् त।
किन अहिले मलाई पो पनिर भएको हो यो नि।
अँ।
अँ नि खा, म त त्यो भएन र नि। यहाँ भिडियोतिर पो आइरहेको छु कि क्या।
अहिले यहाँ आइज न अबिना, आइज न। अहिले म तँलाई पनि देखाइहाल्छु। खै दाल कस्तो केक पनि नखाने यो मान्छे, खाएर आएको के?
भर्खर भात खाएर
गर्दा त्यो अलिकति अब देऊ त त्यो छिट्टै छिट्टै त यता।
कुन त
अहिले कहिले हामी त खाएको होला। बहिनीलाई पठाएको उता नखाने।
हो त नि। यो चाहिँ
दुईजना मात्रै बाँडेर खाएको हो। अरू दिनु पऱ्यो नि त।
म खान्छु त।
हो।
म कहिले
खानु नि को बेङ्गासी।
देऊ न, म खान्छु।
खोइ आगो टाढो।
सब्जी पनि खानु।
अँ, यहाँ सुन न त।
लु।
केही छैन।
भाग्यो है। छिरेको नि निस्किने जाने।
दिने चाहिँ कम होइन, दिन्छ, नराख्ने तल दिन्छ।
आयो। नुन भएको छैन। आम्मामा, कति पिरो।
गन्धै कस्तो खतरा।
100 रुपियाँको लिएको।
होइन। होइन।
गाजर नखाँदा हुन्छ। जिब्रो पर्छ। 8 किलो।
नुन लगाएको।
नुन लगाएमा त्यतिको नलगाएको त कति पिरो हुन्छ। एकचोटि खाँदा दुनियाँ अर्को भने जस्तै भइरहेछ हौ नुन लागेको। हो त मान्छ है।
अलिक छिटो
यो मान्छे सही हो।
होइन,
नुन नखाने।
के खान्छु होइन? कति नि?
बानी अब भन्नै पर्दैन के गर्छ। यति छ भनेको नि। अब त बानी नै पऱ्यो। गयो, तिमीलाई बानी नै पऱ्यो त्यो त। भात खाँदै सुत्ने बानी पऱ्यो। म दाजु एउटा
मात्रै हो।
सबै नै।
राम्रो।
हेर्नु, मैले तानेको पनि भेटेको थिएँ। अहिले भिडियो बनाएर।
म ड्रामा हेर्दाखेरि बुझ्छु भन्नुभयो क्या। अनि अब ड्रामा त एकदम अहिले पनि हेर्छु। अनि पढेँ, अनि पढेर यसो नाम निस्क्यो क्या। अनि लु ए लु राम्रै भयो सोचेँ होइन, नाम निस्क्यो यताउता। अनि त्यहाँबाट लु भनेको त उही आम्मामामामामा नला केटी मान्छेहरूले हतपत नलाउनु खोज्ने रहेछ क्या यो म्यानुफ्याक्चरमा चाहिँ। अनि
अनि अब
एक वर्ष छ होइन, एक वर्ष पर्खिन्छु भन्यो भने चाहिँ त्यो म पनि कुवेत दुबई नै जाने नेल टेकमा।
तेरो त तैँले त पार्लर सिकेको, पार्लरमा पनि राम्रै हुन्छ त।
पार्लरमा नजाने दिदी, नेल टेक्निसियन भएर जाने। पार्लरमा अलिक गाह्रो छ क्या, दुःख, केमिकलहरू युज गर्नु पऱ्यो।
एकदम केमिकल लाउनुपर्छ, आँखा कमजोरीले त झन् हुँदै हुँदैन।
कमाइ चाहिँ फेरि पार्लरमा राम्रै हुन्छ होइन दिदी, तर अलिकति केमिकलहरूसँग खेल्नुपर्छ यताउता, अनि आँखाहरू कमजोरी हुन्छ, त्यस्तो त्यस्तोहरू स्किनहरू बिग्रिन्छ। अनि त्यही भएर चाहिँ नेल टेक
अब पार्लरमा चाहिँ खालको खालको चलाउनु पर्छ नि त।
गरेर सोच मात्रै हो दिदी, तर खै के गर्छु भए।
अनि कोरिया उनीहरू दिनेवाला अब भर्नु आँटिसक्यो भोलि होला।
कति थोरै कोटा खोलेको क्या फेरि यो पाल त।
कति?
मेरो साथीहरू पर धरानमा मसँग पढेको विजयमा हुन त पास भएन हुन त होइन, त्यत्रो पढ्थ्यो र पनि लक पनि होला अलिअलि त, त्यत्रो पढ्थ्यो र पनि पास भएन।
होइन, तैँले पनि कोरिया पास गरेको थिए।
अनि एक वर्ष भइसक्यो दिदी।
ए,
अनि अस्ति रिमेडिकल गरेर पनि आइसकेको म एक वर्षको काठमाडौँ गएर।
रिमेडिकल पनि गर्नुपर्छ?
अँ, एक वर्ष भएपछि रिमेडिकल गर्नुपर्छ नि। होइन दिदी,
मम्मीले भने होइन, कहाँ चाहिँ बेच्यो भनेको त त्यसलाई नै थाहा छ, त्यसलाई नै थाहा छ, मलाई थाहा छैन भनेको।
म त अनि त्यत्तिकै थाहा थिएन कसैलाई होइन, क्लासहरू गएँ ओरेँ यसो, फेरि पढ्दा पढ्दा एक्सिडेन्ट भएर यो हात पनि खुस्किहाल्यो, भाँचिहाल्यो।
अन्त त्यसको
अनि यो हुँदैन रहेछ भनेर
अनि केमा?
टेम्पू पल्टेको हो धरानमै, गल्टाम गुल्टुङ पल्टेर अनि बेहोस भएर एकछिन त म त भरे मान्छेले थलबल गर्दा मात्रै उठेर
अनि अनि उयो केमा टेम्पो जाँदा?
टेम्पूमा हो। त्यो टेम्पूबाट हामी यतै जाँदै नि आमा खोज्दै थियौँ आन्टीसँग होइन, जेठी आन्टीसँग। म त दाइ कि कसको बिहे थियो होला, नानीलाई धन्न केही भएन, आन्टीको चाहिँ घुँडाहरू पिल्सेर के के भयो अरे। अनि म चाहिँ यस्तो पल्टेकैपट्टि परेर क्या मेरो चाहिँ यस्तो यो खुस्केर।
अनि कसले गर्यो दबाई औषधि कसले गर्यो?
अनि कसले गर्नु ल नि त्यो टेम्पू के भन्छ त्यहाँ मामै भन्थ्यौँ हामी होइन, उहाँले त कहाँ गर्नु गर्नु, आन्टीले गर्नुभयो। अनि त्यहाँबाट अनि त्यो क्र्याक भएर कति महिना त मैले त्यो उयो लाउनु पऱ्यो क्या, के भन्छ त्यो, हो त्यो लाउनु पऱ्यो।
लेखेको छ भने
अनि लु म त इक्जाम पनि दिँदिनँ, बित्था पढेछु, 5-6 महिना भए पनि वेस्ट भयो भनेर सोचिरहेको थिएँ। ठिक्क मेरो क्र्याक हुने बित्तिकै फर्म खुल्यो क्या। अनि हात यस्तो गरेरै म त फर्म भर्नु गएको नि, साथीहरूले बोलाउनु थाल्यो नि, ल नि त ल एकचोटि चाहिँ दिएँ। म त कति कन्फ्युज भयो, लु कोरियन पढ्नु कि नपढ्नु, पढ्नु त पढेँ, इक्जाम दिनु कि नदिनु, त्यस्तो क्या कन्फ्युज हुँदै बसेको। अनि दिदी दाजुहरूले दे नि त लु एकचोटि दे भन्नु थालेर दिएको थियो क्या।
अनि यो चाहिँ सेतो साडी बहिनीले लाउँदैछ, सेतो साडी होइन साथीहरू, कस्तो देखिन्छ है ल। सेतो साडी हो यो चाहिँ, यो पनि ढाक्ने साडी हो नि फेरि।
कुशल चलाउँदा ठिक्क भिडियो बनाएर मान्दैन होला।
फोटो त खिच्न मान्दैन, जबरजस्ती म खिचाइदिन्छु।
यसको ए ब्लाउजको भाग पनि भएर चाहिँ अलिक ठुलो,
ब्लाउजको भाग त
यस्तो राम्रो। म भिडियोमा हेर्नु त कस्तो मजाको देखेको हेर।
अलिकति यता आइज। रियलमा पनि मजा देखेको छ।
यो चाहिँ मेरो फेभरेट कलर। यो चाहिँ योहरू कभर हुँदैन दिदी।
सेतो साडी कस्तो कस्तो भयो साथीहरू, हेर्नु त।
सेतो साडीमा आमामामा कस्तो राम्रो देखेको हो, हेर्नु त।
सेतो साडी, यो चाहिँ सेतो साडी उल्टो पो घुमाएछु हो। अब यहाँ चाहिँ मेरो बहिनीलाई साडी लगाइदिँदै गरेको साथीहरू, अहिलेको साडी यो, यसलाई चाहिँ यो मन पऱ्यो साडी ओरेन्ज कलरको। अनि फाइनल लुक चाहिँ भरे म देखाउँछु लास्टमा। यो साडी चाहिँ अब ओरेन्ज कलरको साडी चाहिँ लगाइदिन्छु म, कस्तो देखिन्छ ल साथीहरू। अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु म फाइनल लुक चाहिँ। अलिकति यता
होइन, तपाईँको टाइम सोध्थेँ नि अन्त।
ल।
लगाइदिनु न।
यो ब्लाउजको
यस्तो यता आधी हो। यो पनि खोल्नुपर्छ।
त्यो पर्दैन।
खै मजाले लाग्दैन, टिकटक पनि बनाउनु पर्यो।
मजाले लगाइदिन अरे हौ साथीहरू मेरो बहिनीलाई। टिकटक पनि बनाउँछ अरे।
किन लामो भएको? ए ब्लाउजको भएको छ नि त त्यहाँ।
यो चाहिँ ढाकाको प्योर साडी है साथीहरू। अनि अब यसले एउटा यो मन पर्यो लान्छु भन्दै थियो, आएको नि त यो। अनि
तर साथीहरू साडी मात्रै हेर्नु आएको होइन, म मेरो दिदीलाई भेट्न आएको हो।
भेट्नु पनि आएको हो, मलाई भेट्नु पनि आएको हो, त्यो त हो नि। मलाई साडी पनि लाउन आउँछ नि साथीहरू, साडी।
दिदी यो अलिक सानो पारिदिनु त लु।
यो त यसको यति नै हो नि।
ए हो,
यो यही छ नि त, ठक्क यति नै हो।
अनि यो त त्यसको त अलिकति मात्रै बाँध्नु पर्ने रहेछ त।
बाँध्न सक्दैन हो, सके पनि हुँदैन।
अनि खुम्चिन्छ होला।
यस्तो लुती के खाएर लुती कति राम्रो देखिन्छ यो। ए यस्तो गर्दा यो अलिक ठुलो भयो नि त, ब्लाउज चाहिँ ठुलो भयो, यसको नापको होइन नि त साथीहरू, त्यही भएर ब्लाउज ठुलो भयो। कस्तो राम्रो देखियो यो लुक्समा।
ल हेर्नुहोस् तपाईँहरूले
ल हेर्नु ल, कसरी फाइनल लुक देखाउनु,
फाइनल लुक त नि यस्तो भनेर रोटेट हो त्यसरी साथीहरू हेर्नुहोस् त।
ठाडो। ल मेरो बहिनीलाई यो साडी मन परेको अरे हो।
यो चाहिँ प्योर मेड इन नेपाल हो गाइज, ह्यान्ड वर्क हो, यो चाहिँ हातले बनाएको हो। एकदम बाहिरतिर चाहिँ एकदम यो मान्यता हुन्छ र यो साडीको चाहिँ।
अनि
लेदरले पनि राम्रो देख्यो है दिदी।
अनि कस्तो राम्रो छ, कति राम्रो छ भनेको यो। त्यो सेतो नखोजी बसेको यस्तोहरू लगाउनु, एक्स्ट्रा लगाऊ भनेको कि मैले, केटीहरू भएर सेतै खोज्छ।
ए अर्नामेन्ट्सहरू ल्याउनु न त।
अर्नामेन्ट सबै नानीले लगिहाल्यो, नानाको छोरीले मागेर अस्ति नै सबै लगिहाल्यो।
को नानी? कहिले? अब म मेरो साथीको बिहे हुँदैछ र झन् यहाँ अब दिदीलाई लिन आउँछु म, अर्नामेन्ट्सहरू लाउनु पर्यो त।
मेरो अर्नामेन्ट्सहरू भए पो
खै
सबै मागेर लगी त हाल्यो, माग्यो के गर्नु अनि नदिनु पनि। रिस आउँदैछ है मेरो बहिनीको फाइनल लुक हेरौँ है। रिसाएको पनि हेर्नु है साथीहरू, मेरो बहिनी यस्तो रिसाउँछ पनि नि। अर्को यहीँ यो चाहिँ अर्को उसको लुक्स, अर्को
This is my new look, but blouse is too loose.
अलि उता जा त बहिनी।
यो चाहिँ ब्लाउज चाहिँ मेरो हो नि त। पछाडि उता सम्झा तैँले पछाडि गर्नु। हेर्नु कति राम्रो छ, दामी छ, ए दामी छ है साथीहरू। हेर्नु त सेतो साडीमा बहिनी उता जा त भाइ। यो पनि प्योर ढाकाको साडी हो नि सेतो, कति राम्रो देखिरहेछ है। हेर्नुभयो साथीहरू कति राम्रो छ। बनाउने भिडियो भिडियो बनाउँछ अरे हो साथीहरू।
अँ, भिडियो बनाउनु पऱ्यो नि।
यहाँ हेर एकचोटि, ढाकाको साडी हो यो पनि, कस्तो राम्रो छ। भिडियो बनाउन आँटेको हो, रेडी पुरा उसको फोन निकालेर। अब बनाउने एकछिन म यसो गरिदिन्छु, त्यो पनि निकालौँ।
यस्तो गर्दा हुन्छ क्या।
म यहाँ नाच्छ हेर्नु है साथीहरू,
नाच्ने त होइन, यहाँ लिपसिङ मात्रै हो।
लिपसिङ गर्छ अरे हौ, कति राम्रो देखिएको यो फोनमा त झन्।
पहिला यस्तो गर्नु
ल अब के के बनाउने त बना। मक्ख परेछ आफ्नो भिडियो हेरेर। मेरो पनि हेर्नुभयो साथीहरू। कुन छान्ने कुन छान्ने भइरहेछ, कुन लाने कुन लाने भइरहेछ यहाँ।
यो धारमा स्कुललाई छानौँ।
ए कुन लाने कुन लाने भइरहेछ यहाँ, सबै राम्रो लाग्यो रे। हेर्नु है यहाँ साडी चाहिँ कुन लाने कुन लाने भइरहेछ है यो मान्छे है। साडी कुन लाने कुन लाने।
कुन लाने कुन लाने भइरहेछ। यो पनि राम्रै छ।
यहाँदेखि मजाले देखाउँछु।
दिदी, यसलाई चाहिँ राम्रै छ खै।
यी साडी छान्ने मान्छे, धरान लाने मान्छे, यी कुन छान्ने कुन छान्ने भइरहेछ, कुन लाने कुन लाने भइरहेछ साडीहरू।
यो रहेछ खै धरा।
यहाँ चाहिँ यो चाहिँ साडीहरू हो होइन।
यो रातो फुल मात्रै।
अनि कुन लाने कुन लाने, स्ट्यान्ड पर अड्काइरहेछ मोबाइल पनि, अनि त्यहाँ छान्दैछ हो। अब कुन लाने अहिले थाहा छैन हो, सबै राम्रै छ भन्छ। हेर्नु है साथीहरू साडी कति धेरै छ यहाँ मसँग। साडी लाउने मान्छे त यही हो। अब कुन लान्छ, सबै राम्रो लाग्यो अरे। कालो पनि उसलाई राम्रो लाग्यो अरे,
कालो पनि हेर्दा राम्रै छ हेर।
पहेँलो पनि, अनि ओरेन्ज कलर पनि राम्रै लाग्यो अरे उसलाई। खोइ के गर्छ हो,
मलाई यस्तो छान्नु नै गाह्रो भयो हो।
छान्नु गाह्रो भयो अरे हो यसलाई। साडी कुन लाने लाने हुँदैछ यहाँ साडी। यस्तै हो धेरैमा। ए साडी चाहिँ यहाँ यति धेरै छ।
धेरैमा क्या दिदी,
अनि अब उसले चाहिँ कुन छान्ने भन्ने कुरा चाहिँ यहाँ कालो पनि उस्तै छ भन्छ हेर्छ, पहेँलो पनि उस्तै छ भन्छ हेर्छ।
सबै राम्रै छ क्या दिदी। यसरी गर्नु।
अब कुन लाने लाने भइरहेछ यसलाई हो।
यो पनि राम्रै छ।
कालो त तैँले लगाइराखेको छस् अलरेडी, अर्कै लैजा न।
अँ, लगाइरहेको छु। यो पनि राम्रै छ क्या यहाँ हेर्नु न। अब यो पो राम्रो छ कि के हो यो? यसको ब्लाउज काटिसक्नु भएको हो।
जुन हेर छैन त्यही छ नि। जुन हेऱ्यो जुनै राम्रो, घाम हेऱ्यो घामै राम्रो, त्यो नलैजा। यो यिनीहरू वेलहरूबाट यो उल्टो, त्यो उल्टो छ कि उल्टो, अँ त्यसको फेरो अर्कोपट्टिदेखि छ के, उल्टो बुनेको छ त्यो सिक्नेहरूले।
साडी उल्टो छ यो। खै अब यो पहेँलो
कुन लाने कुन लाने भयो यति धेरै साडीहरूमा साथीहरू। अब हेरौँ यसले कुन रोज्दो रहेछ।
हेरौँ, यो पनि कति राम्रो छ क्या। अघि मैले लगाइदिनु भएको थिएन ओरेन्ज कलरको।
अँ ओरेन्ज कलरको केटीहरूलाई राम्रो हुन्छ।
यो पनि राम्रो छ।
साडी छान्ने मेरो बहिनी है, उसलाई कुन लैजाउँ कुन लैजाउँ भएर भइरहेछ, कुन लाने कुन लाने भइरहेछ उसलाई हो।
साडी छान्नलाई गाह्रो भयो। अलिक मजाले पठाइदिनु त यो एउटा।
छोड अहिले म पठाइदिन्छु, कुन लाने त खोइ।
खै दिदी,
लाने मान्छे यस्तो बिजोग भएर बसिरहेछ दुईपट्टि उयो गरेर कुन लाने लाने भएर। हेर्नु है ब्याकग्राउन्ड चाहिँ तपाईँहरूले
डिस हान्दिनँ है, यहाँ ब्याकग्राउन्डमा पनि पानी परेर कपडाहरू ब्याकग्राउन्ड सुकिरहेछ। ओह, मेरो बहिनी चाहिँ यता पनि उता पनि काँधमा लाएर साडी, फोन पनि चलाएर छ। धरान जाने मान्छे साडी छान्दा छान्दा 4:30 बजिसक्यो। जान्छु भन्छ, बाहिर पानी परिरहेको छ पुरा। के भन्नु मेरो बहिनीलाई, मेरो भन्ने कुनै शब्दै छैन। ए यसले अब यो लानु आँटेको।
यो यसको चाहिँ
ए
यो प्याक भइसक्यो गाइस।
प्याक भइसक्यो।
यो झोलो पनि
उसको भाइले चाहिँ यहाँ उयो झोला दिँदैछ, अनि कुशलले हेल्प गरेको है यसको आन्टीलाई।
मलाई हेल्प गर्दैछ कुशलले, धन्यवाद।
लु ल, म पनि परसम्म जान्छु, त्यो छुनुलाई लिनु जानु पर्यो नि।
अहिले
यसले साडी यो छानेको छ है, यही छानेको छ लास्टमा, जति जेसुकै गरे पनि यो छान्यो।
मैले पनि यसलाई नै छाने लास्टमा जतिले जे गरे पनि।
अब एउटा प्लास्टिक है, त्यहाँ प्लास्टिक हेर त, ऊ पर प्लास्टिक आन्छ कुशल।
कति दिन बस्नुहुन्छ?
जातेमा होइन नि कुशल, म धरान पो हिँडेको त।
अहिले नै
अँ,
एउटा ले न एउटा।
ननस्टप गाडी यहाँदेखि कति बजीसम्मको आउँछ?
यो चाहिँ यो फाइनल लुक यसले।
त्यो हान्दै हुनुहुन्छ।
ए गयो मेरो बहिनी अब साडी लगेर।
बोकिदिन्छ।
कहाँ हो जाने?
अब तपाईँले कहाँसम्म पुऱ्याइदिनु भयो, म पुऱ्याइदिनु।
अनि खोइ ऊ त अर्को छाता, अनि छुनु भाउजू पनि त नि आउँछ, लिएर आउनु पर्ने।
के पानी परेको छैन हौ। हो।
लु जा न त, म एकछिनमा आउँछु। लु दिदी भाइ गयो, लु जाऊ पुऱ्याइराख पर ऊ अटोमा लगाइपठाए उसको नानालाई।
अटोमा
अँ पैसा अब त्यहाँ लगेर जान
के को पैसा?
खोइ लिएर आउनु न।
अटोको।
के को अटोको पैसा अहिले खानु? यो छाता एकछिन लाँदा हुँदैन?
त्यो भाइले उडाइदिइहाल्छ नि,
औ झो त्यहाँ भारी पनि छ नि, उसले ओढाइ।
यसो छातीमा उमा बोक्न हुन्छ त्यो।
अँ, त्यो तामा गनाउँदैछ, लुगामा नटार्छ, तिमीलाई गनाउँदैन।
ए दुईजना बाई बाई, राम्ररी जाने धरान, धरान राम्ररी जाने, सुदिदीलाई पुऱ्याउनु गयो मेरो छोरा,
ल बाई बाई। सुनु भाउजू गयो। ल ल, अब आज गएर भोलि पनि माइत आउनु दसैँमा अनि भेट्नुपर्छ ल।
गयो पुऱ्याउनु।
भरे फोन गर्छु ल दिदी।
ल बाई, ल राम्ररी जा, बाई।
ल बाई बाई।
गयो दुईजना, मजाले दिदीलाई उडाएर लैजाए। ए आन्टीलाई भिज्यो। साडीहरूको हालत चाहिँ यस्तो छ है साथीहरू, हेर्नु यहाँ छानेर लगिसक्यो, युके जाने पनि गइसक्यो होइन, बहिनीले छानेर लगिसक्यो। अब यो चाहिँ मैले सबै मिलाएर राख्नुपर्ने हुन्छ, ठ्याक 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 मिलाएर राख्नुपर्ने हुन्छ। बिजोक छ हौ साथीहरू, बिजोक। म टक्क टक्क मिलाएर तपाईँहरूलाई म फेरि देखाउँछु हस्। अघि लथालिङ्गै भएको साडीहरू चाहिँ मैले यसरी पट्याएर राखिसकेँ होइन, दुईवटा साडीहरू गइसकेको छ। अनि त्यसपछि अझै पनि अझै मेरो यति मसँग यति धेरै साडीहरू छ, अझै पनि अरू पनि छ। यो चाहिँ अघि हेर्दाखेरि निकालेको साडीहरू लथालिङ्गै थियो नि त, मैले अब चट्ट मिलाएँ। अनि अब यसलाई मजाले चट्ट फेरि राख्ने हो। अनि फेरि कोहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ अनि उहाँहरूलाई फेरि निकालेर दिने हो। अनि thank you so much everyone, मेरो भिडियोलाई हेरिदिनु भएकोमा। फेरि फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, तपाईँहरूले हेरेर साथ दिनुहोस् होला अनि कमेन्ट पनि गरिदिनुहोस् होला। Thank you so much everyone. मेरो भिडियोलाई यहीँ अन्त्य गर्दछु, फेरि पनि अरू अरू भिडियो चाहिँ फेरि फेरि पनि हाल्नेछु। Thank you so much everyone for watching.